2082 साल मंसिर महिनाको 27 गते शुक्र ग्रह पूर्वमा अस्त हुँदैछन्। विश्वास गर्नुहोस्, यी पाँच राशिको भाग्य एकाएक पल्टिनेछ, एकाएक भाग्यमानी बन्नेछन्। यी पाँच राशिहरू धन, प्रेम, भाग्य, प्रतिष्ठा, यी क्षेत्रमा जीवनले नयाँ मोड लिनेछ। यसैबाट बदलिनेछ तपाईँको जीवन। शुक्र ग्रह प्रेम, सौन्दर्य, धन, त्यसै गरेर विवाह सफलता दिने ग्रह हुन्। जब सूर्यको नजिक शुक्र अस्त हुन्छन्, यही क्षण पुराना अवरोध भत्किन्छन्, कर्मले गति लिन्छ, नयाँ अध्यायको सुरुवात हुने गर्दछ। सबैभन्दा भाग्यमानी यी पाँच राशिमध्ये पहिलो राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि शुक्र अस्त भाग्य उदयको समय हो। नवम भाव भाग्य, द्वितीय भाव धन, यी दुवै भावका स्वामी हुन् शुक्र। अड्किएका काम चल्नेछन्, जागिर व्यवसायमा प्रगति हुनेछ, विदेश शिक्षा, कागजी काम यी सबैतिर सफलता प्राप्त हुनेछ। अचानक नयाँ अवसर तपाईँको जीवनमा आउन सक्छ। शुक्र ग्रहको कारणले गर्दाखेरि 27 गते पछिको यो समय तपाईँको लागि अत्यन्तै भाग्यशाली समय बन्न सक्छ। त्यसै गरी अर्को रहेको छ तपाईँको चाहिँ मकर राशि। मकर राशिका शुक्र पाँचौँ भाव र दशम भावका स्वामी हुन्। शुक्र अस्तले क्यारियरको ढोका एकाएक खुल्न सक्छ। पद, प्रतिष्ठा, मान सम्मानमा ठुलो अवसर प्राप्त हुने सम्भावना रहेको छ। प्रेम, सन्तानमा सुख प्राप्त हुनेछ। घरमा सुख, शान्ति, समृद्धि भित्रिनेछ मकर राशिको लागि मंसिर 27 गतेका पछिका दिनमा। त्यसै गरी अर्को भाग्यमानी राशि रहेको छ वृष राशि। वृष राशिका स्वामी स्वयं तपाईँको चाहिँ शुक्र हुन्। अस्त हुँदा जीवनमा रिसेट साइकल तपाईँको चाहिँ सुरु हुनेछ। पुराना अवसरहरू फर्किन सक्नेछन्, धन प्राप्ति हुन सक्छ, साझेदारीमा लाभ प्राप्त हुन सक्छ, प्रेम सम्बन्धमा स्पष्टता प्राप्त हुन सक्छ, आत्मविश्वास आकर्षण गर्न सक्ने क्षमता बढ्नेछ, तपाईँको वाणीको प्रभाव प्रशस्त हुनेछ, तपाईँले बोलेको कुराहरू अरूले मनन गर्नेछन्, तपाईँको बोली बिक्न सक्छ। यो समयमा मंसिर 27 गतेपछि वृष राशिको भाग्य एकाएक चम्किन सक्छ। अर्को भाग्यमानी राशि रहेको छ कुम्भ राशि। घर परिवार भाग्यबल अत्यन्तै स्पष्ट हुनेछ। कुम्भ राशिमा शुक्र चौथो भाव र नवम भावका स्वामी हुन्। सुख, शान्ति, घर परिवार, घर जग्गा, यात्रा, यो सबै क्षेत्रमा चाहिँ कुम्भ राशिको लागि अत्यन्तै राम्रो छ, अत्यन्तै शुभ छ। मन शान्त बनाउनु होला, निर्णय शक्तिशाली हुनेछ। शैक्षिक क्षेत्र तपाईँको लागि अत्यन्तै राम्रो हुनेछ। आध्यात्मिक क्षेत्र पनि तपाईँको चाहिँ लाभदायक हुनेछ। यी सबै क्षेत्र धर्म कर्ममा अत्यन्तै राम्रो हुनेछ कुम्भ राशिको लागि। त्यसै गरी अर्को पाँचौँ राशि रहेको छ मीन राशि। मीन राशि शुक्रको आठौँ नम्बर गुप्त लाभ तपाईँको चाहिँ खोल्न सक्दछ। आठौँ नम्बरका चाहिँ स्वामी हुन्। अप्रत्याशित धन प्राप्त हुन सक्छ तपाईँको जीवनमा, नसोचेको धन प्राप्त हुन सक्छ, फसिएको धन उठ्न सक्छ। मीन राशिको लागि यो शुक्र अस्तको समयमा जीवन बदल्ने अवसर तपाईँलाई एकाएक आउन सक्छ। स्वास्थ्य क्षेत्रमा तपाईँको व्यापक सुधार हुन सक्छ। समाधानहरू तपाईँका चाहिँ केही समस्याहरू छन् भने त्यसका समाधानका बाटाहरू खुल्नेछन्। आध्यात्मिक रिसर्च क्षेत्रमा, अध्ययन अनुसन्धानको क्षेत्रमा पनि तपाईँलाई ठुलो सफलता मिल्न सक्छ मीन राशिको लागि। र पनि अझ टप तीनवटा राशि, कन्या राशिको भाग्य खुल्नेछ, मकर राशिको क्यारियर क्षेत्रले उच्चाइ सगरमाथा चुम्नेछ, वृष राशिले धन प्रेम दुवै क्षेत्रमा सफलता प्राप्त गर्नेछन्। शुक्र अस्त कठिन समय होइन, यो राशिको लागि गोल्डेन एउटा चाहिँ टर्निङ पोइन्ट हुन सक्छ। शुक्र ग्रह अस्तको समयमा तपाईँले शुभ कार्यहरू, विवाह, व्रतबन्ध, घरका जगहरू हाल्ने, व्यापारिक प्रतिष्ठानहरू उद्घाटन गर्ने, ओपनिङ गर्ने कार्यहरू नगर्नुहोला। तपाईँ कुन राशिको कमेन्ट गर्नुहोस्। यस्ता ग्रहगत जानकारी प्राप्त गर्नको लागि मलाई तपाईँले जुन प्लेटफर्ममा हेर्दै हुनुहुन्छ त्यही प्लेटफर्ममा मलाई चाहिँ फलो गर्न सक्नुहुन्छ। नमस्ते, जय श्री सीताराम।